कहिलेकाहीँ जीवनमा हामीले सबैभन्दा धेरै माया गरेको मानिससँगै सबैभन्दा ठुलो परीक्षा दिनुपर्छ। प्रेमले सधैँ खुसी मात्र दिँदैन, कहिलेकाहीँ यसले हामीलाई हाम्रो अस्तित्व र आत्मसम्मानको कटघरामा उभ्याइदिन्छ। आजको यो कथा एउटी यस्ती युवतीको हो जसले परिवारका लागि आफ्नो सारा खुसी त्याग्न खोजिन्, तर अन्त्यमा उनले आफैलाई खोज्ने साहस गरे। चितवनको भरतपुर नारायणी नदीको किनारमा अस्ताउँदो सूर्यले आकाशलाई सुन्तला रङमा रङ्गाइरहेको थियो। 26 वर्षीय प्रकृति आफ्नो मोबाइल हातमा लिएर एउटा म्यासेजको पर्खाइमा थिइन्। प्रकृति नाम जस्तै शान्त, संवेदनशील र आँखामा हजारौं सपना सजाएकी युवती। उनले भर्खरै स्नातकोत्तर सकेकी थिइन् र एउटा एनजिओमा काम गर्न सुरु गरेकी थिइन्। उनको जीवनमा आलोकको प्रवेश सामाजिक सञ्जाल मार्फत भएको थियो। आलोक जो विगत 5 वर्षदेखि अस्ट्रेलियाको सिडनीमा सङ्घर्ष गरिरहेका थिए। सुरुमा सामान्य हाई हेलोबाट सुरु भएको कुराकानी बिस्तारै घन्टौँसम्मको भिडियो कलमा परिणत भयो। प्रकृति सम्झिन्छन्, भरतपुरको गर्मीमा जब म पङ्खा मुनि बसेर आलोकसँग कुरा गर्थेँ, सिडनीको चिसो हावा उनले मलाई फोनबाटै महसुस गराउँथे। आलोक भन्थे, प्रकृति, तिमी मेरो जीवनको त्यो किनारा हौ जहाँ म पुग्न आतुर छु। म यहाँ एक्लो छु, तिमी आएपछि मेरो संसार पूर्ण हुनेछ। 2 वर्षसम्म चलेको यो लङ्ग डिस्टेन्स सम्बन्धमा विश्वास यति गहिरो भयो कि उनीहरूले विवाह गर्ने निर्णय गरे। प्रकृतिलाई लाग्थ्यो आलोक नै उनको संसार हुन्। उनले आफ्ना बुबा आमालाई मनाइन्। चितवनको एउटा पार्टी प्यालेसमा धुमधामसँग विवाह भयो। रातो साडीमा सजिएकी प्रकृतिले जब आलोकको सिन्दुर आफ्नो सिउँदोमा सजाउँदै थिइन्, उनलाई लागेको थियो अब उनको जीवनका सबै दुःख समाप्त भए। विवाहपछिको पहिलो 15 दिन सपना जस्तै बित्यो। आलोक नेपालमै थिए। उनीहरू पोखरा घुम्न गए, चितवनका जङ्गलहरूमा सफारी गरे। तर आलोक अस्ट्रेलिया फर्किने दिन नजिकिँदै जाँदा प्रकृतिको मनमा एउटा अज्ञात डर पलाउन थाल्यो। आलोकले भने, प्रकृति, म अस्ट्रेलिया गएर तिम्रो भिसा प्रोसेस सुरु गर्छु, तबसम्म तिमीले बुबा आमाको ख्याल राख्नु। हाम्रो संस्कार अनुसार उहाँहरूलाई खुसी पार्नु तिम्रो कर्तव्य हो। प्रकृतिले मुस्कुराउँदै टाउको हल्लाइन्। उनलाई लाग्यो सासु ससुरा पनि आफ्नै आमा बुवा जस्तै त हुन् नि। तर एयरपोर्टमा आलोकलाई विदाई गरेर घर फर्किएकै दिनबाट वातावरण फेरिन थाल्यो। भरतपुरको त्यो ठुलो घर जहाँ प्रकृति अब एक्ली थिइन्, उनका ससुरा अवकाश प्राप्त कर्मचारी थिए जो अनुशासनको नाममा घरलाई जेल जस्तै चलाउन चाहन्थे। सासू जो पुरानो विचारकी कट्टर हिमायती थिइन्। भोलिपल्ट बिहानै 5 बजे सासूले प्रकृतिको कोठा ढकढकाउँदै भनिन्, बुहारी उठ, हाम्रो घरमा बुहारीहरू झुल्के घामभन्दा अगाडि उठ्छन्, अब तिमीले सबै काम सम्हाल्नुपर्छ। प्रकृतिलाई केही समय लाग्ने थियो ढल्न, तर उनले गुनासो गरिनन्। उनले बिहानै नुहाएर भिजेको कपालमै सासु ससुराको खुट्टा ढोकेर आशीर्वाद दिइन्। उनलाई लागेको थियो यो माया पाउने बाटो हो, तर त्यो त केवल एउटा दासताको सुरुवात मात्र रहेछ। दिनहरू बित्दै गए। प्रकृतिको दैनिकी एउटा मेसिनको जस्तै भयो। बिहान 5 बजेदेखि राति 10 बजेसम्म उनी भान्सा, सरसफाइ र पूजापाठमा व्यस्त हुन्थिन्। उनले जागिर छोड्नु पर्यो, किनभने ससुराको विचारमा घरकी बुहारीले बाहिर हिँड्नु कुलक्षण हो। सासूको कचकच सधैँ उस्तै हुन्थ्यो। प्रकृति, तरकारीमा नुन बढी भयो, कपडा राम्रोसँग धोएकी छैनौ, बाहुनको छोरी भएर यति पनि आउँदैन। प्रकृतिले सधैँ मौनता साधिन्। उनले सोच्थिन्, मैले सहेँ भने आलोक खुसी हुनेछन्। एउटा घटना उनको मनमा गडेर बस्यो। एक दिन प्रकृतिलाई निकै ज्वरो आएको थियो। उनलाई ओछ्यानबाट उठ्न गाह्रो भइरहेको थियो। सासू कोठामा आएर भनिन्, अलिकति टाउको दुख्यो भन्दैमा सुत्ने? म त बिरामी हुँदा पनि 10 जनालाई खुवाउँथे। उठ, पाहुना आउँदैछन्, सेलरोटी पकाउनु पर्छ। प्रकृतिले आँसु पुछ्दै उठेर भान्सामा गइन्। तातो तेलको अगाडि उभिएर उनले सेलरोटी पकाउँदा उनका आँसु कराईमा खस्न खोजे। उनले फोनमा आलोकलाई भन्न खोजिन्, तर आलोकले उल्टै भने, प्रकृति, सानो कुरामा गुनासो नगर न, बुवा आमा बुढो हुनुभयो, उहाँहरूले अलिकति भन्नु त स्वाभाविक हो नि, तिमीले मिलाउनु पर्छ। आलोकको त्यो वाक्यले प्रकृतिको मुटुमा एउटा चिसो सियोले घोचे जस्तो भयो। उनले महसुस गरिन्, उनको पीडा सुनिदिने कोही छैन। विवाह भएको 1 वर्ष पुग्न लागेको थियो। प्रकृतिको अनुहारमा चमक हराएको थियो। उनी दुब्लाएकी थिइन्। आँखाको मुनि काला घेराहरू बसेका थिए। उनी अब एउटा बुहारी मात्र होइन, त्यो घरको एउटा यस्तो उपकरण बनेकी थिइन् जसको कुनै भावना थिएन। एक दिन उनले लुगा धुँदै गर्दा सासूले छिमेकीसँग कुरा गरेको सुनिन्। आलोकको कमाइ छ र त यसले खान पाएकी छ, नत्र यसको हैसियत के छ र? माइतीबाट पनि के नै ल्याएकी हो र? त्यो दिन प्रकृतिको धैर्यको बाँध टुट्यो। उनले ऐनाको अगाडि उभिएर आफैलाई हेरिन्। के उनी त्यही प्रकृति थिइन् जसले गोल्ड मेडल जितेकी थिइन्, के उनी त्यही युवती थिइन् जसका आफ्नै सपनाहरू थिए? उनले आलोकलाई अन्तिम पटक फोन गरिन्। आलोक, मलाई यहाँ गाह्रो भयो। म यहाँ मान्छे होइन, नोकर जस्तो भएकी छु। मलाई सिडनी बोलाऊ या मलाई मेरो जागिर फेरि सुरु गर्न देऊ। आलोकले अस्ट्रेलियाको आफ्नो व्यस्तता र पिआरको तनाव देखाउँदै भने, अहिले सम्भव छैन। तिमीले अलिकति धैर्य गर्नै पर्छ। बुबा आमालाई चित्त दुखाएर तिमी कतै जान पाउँदैनौ। त्यो रात प्रकृति सुतिन्। उनले निर्णय गरिन्। उनले बुझिन् कि जसले आफ्नो आत्मसम्मान आफै रक्षा गर्दैन, उसलाई संसारले कुल्चिन्छ। भोलिपल्ट बिहानै उनले 5 बजे उठेर खुट्टा ढोगिनन्, बरु उनले आफ्नो ब्याग प्याक गरिन्। ससुराले सोधे, कहाँ जान लागेकी बुहारी? प्रकृतिले दृढताका साथ भनिन्, म आफ्नो घर जान लागेको बुबा। यो घर मेरो कहिल्यै भएन। यहाँ बुहारी होइन, एउटा काम गर्ने मान्छेको खोजी रहेछ। म अब आफ्नो बाँकी जीवन आफ्नै शर्तमा जिउँछु। सासूले सरापिन्, समाजको डर देखाइन्। आलोकले फोनमा धम्काएर फकाए, तर प्रकृतिले पछाडि फर्केर हेरिनन्। भरतपुरबाट काठमाडौँको बस चढ्दा प्रकृतिको हात काँपिरहेको थियो, तर मनमा एउटा अनौठो शान्ति थियो। सुरुका केही महिना निकै कठिन थिए। माइतीमा पनि कुरा काट्नेहरू धेरै थिए। डिभोर्सी शब्दले उनलाई पछ्याउन खोज्यो, तर प्रकृतिले हार मानिनन्। उनले एउटा प्रतिष्ठित संस्थामा जागिर खाइन्। उनले बिहान सबेरै उठेर योग र ध्यान गर्न थालिन्। उनले आफ्नो स्वास्थ्यमा ध्यान दिइन्। बिस्तारै उनको अनुहारमा फेरि त्यही पुरानो मुस्कान फर्कियो। उनले आफ्नो अधुरो पढाइलाई अगाडि बढाइन्। एक्लै पहाडको कुना काप्चा र नेपालका विभिन्न ठाउँको यात्रा गरिन्। उनले बुझिन् कि खुसी हुनका लागि अरू कसैको सहारा चाहिँदैन। एक वर्षपछि आलोकको म्यासेज आयो, मलाई माफ गरिदिऊ प्रकृति, म तिम्रो पीडा बुझ्न असफल भएँ। म नेपाल आउँदैछु, के हामी फेरि सुरु गर्न सक्छौँ? प्रकृतिले जवाफ लेखिन्, आलोक, मैले तिमीलाई माफ गरिसकेँ, तर अब म त्यो प्रकृति रहिन जसले तिम्रो घरको अँध्यारो भान्सामा आफ्नो अस्तित्व खोज्थ्यो। मैले आफूलाई भेटिसकेँ र म अब फेरि हराउन चाहन्न। आज प्रकृति एक सफल महिला उद्यमी हुन्। उनी भन्छन्, विवाह सम्बन्ध मात्र होइन, यो दुई व्यक्तिको सम्मानको साझा धरातल हुनुपर्छ। जहाँ सम्मान हुँदैन त्यहाँ प्रेम टिक्न सक्दैन। प्रकृतिको यो कथाले हामीलाई एउटा कुरा सिकाउँछ, अरूलाई खुसी पार्ने प्रयासमा कहिले पनि आफूलाई नभुल्नुहोस्। आत्मसम्मान भनेको अहङ्कार होइन, यो त आफ्नो अस्तित्वको रक्षा हो। आत्मनिर्भर बन्नुहोस्, आफूलाई माया गर्नुहोस् र परिस्थिति जस्तोसुकै भए पनि आफ्नो मूल्य बुझ्नुहोस्। यदि तपाईँलाई यो कथा मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।